अहिले तपाईँहरूले हेर्नु हुँदाखेरि पैसा लिएको छ लिएको छैन भन्दाखेरि पनि कुनै पनि संस्थाले, कुनै पनि प्राइभेट अर्गनाइजेसनले चाहिँ लिएको पैसाको उचित मूल्य दिइरहेको छ कि छैन त्यसलाई दाज्नुपर्छ।
हाम्रो यो
के मान्छेहरू ल्याउँदाखेरि एउटा स्कुलमा केही न केही कस्ट हुन्छ होइन। फेरि स्पोर्ट्स म्युजिकमा मात्र होइन, जस्तो हामीले ड्रामालाई पनि प्राय स्कुलहरूमा के हुन्छ भन्दाखेरि अभिभावक दिवसको एक महिना दुई महिना अगाडि डान्स टिचर ल्याउने, त्यो हिसाबले अनि पेरेन्ट्स डेको लागि मात्र देखाउने होइन भन्ने कुरा हुन्छ। तर हामीले यहाँ गर्दाखेरि ड्रामा हाम्रो through out the year curriculum छ ड्रामाको होइन। बच्चाहरूले विभिन्न प्रोजेक्टहरू बुझाउनुपर्छ ड्रामामा र त्यही कारणले गर्दाखेरि हो हाम्रो बच्चाहरू भोलिको दिनमा ड्रामासँग सम्बन्धित कम्पिटिसनहरूमा जाँदाखेरि पनि उनीहरू अब्बल आउने होइन। र ड्रामामा मात्र होइन, भोलिको दिनमा जस्तै ड्रामा किन हामीले राख्यौँ भन्दाखेरि भोलिको दिनमा के अरे कुनै ठाउँमा गएर प्रेजेन्टेसन दिनुपर्ने छ भने खालि बोलेर मात्र हुँदैन, त्यो प्रेजेन्टेसनमा बडी ल्याङ्ग्वेज हुनु पर्यो, आफ्नो भोइसमा एउटा टोन हुनुपर्छ, कुनै ठाउँमा हाई कुनै ठाउँमा लो हुन्छ नि। त्यसले गर्दाखेरि आफूले बोलिरहेको र आफ्नो अडियन्सलाई त्यो ड्रामा सिकेको मान्छेले उसले होल्ड गर्न सक्छ र आफूले भन्न खोजेको कुरालाई उसले प्रष्टसँग राख्न सक्छ। अरू एक्टिभिटिजहरूमा जस्तै हामीले गरिरहेछौँ, डान्समा पनि हामीले त्यतिकै फोकस गरिरहेछौँ, हामीले योगामा गरिरहेछौँ होइन। जस्तै म्युजिक भने मैले म्युजिक, योगा र डान्समा अहिले हाम्रो थ्योरी प्लस प्र्याक्टिकल हुन्छ र टर्मिनल इक्जाम्सहरूमा हामीले इक्जाम गराउँछौँ होइन। र इक्जाम गराउनुको कारण के हो?
दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा आज हामी छौँ the elites coed स्कुलको प्रधान अध्यापक विनय वैद्यसँग। वैद्य महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद सर।
को एड स्कुल कहिले स्थापना भयो?
स्कुल इस्टाब्लिस भएको भनेको 1987, लगभग अब 35 वर्ष भइसक्यो।
1987 एडी मा स्थापना भयो।
हजुर,
लगभग 35 वर्ष अगाडि यो स्थापना भयो।
इस्टाब्लिस भएको। हजुर।
यो स्थापना हुनुको रहस्य के थियो?
यो स्कुल स्थापना हुनुको रहस्य भनेको यो स्कुल चाहिँ आफ्नो समयभन्दा पनि धेरै अगाडिको स्कुल होइन। जस्तै एउटा भनाइ छ नि, Japanese are always 25 years ahead than the world, they are living in the future भनेर भन्छ नि। यो स्कुलको तपाईँले अब्जेक्टिभहरू हेर्नुभयो, यसको भिजन्सहरू हेर्नुभयो भने यो स्कुलले जहिले पनि स्कुल भनेको खालि एजुकेसन मात्र, पढाइ मात्र होइन, स्कुल भनेको चाहिँ बच्चाको होलिस्टिक डेभलपमेन्टको लागि सर्वाङ्गीण विकासको कुरा अहिले धेरै नै चलिरहेको छ, गभर्मेन्टले कुरा गर्छ अहिले होइन। तर यो स्कुलले आजभन्दा 35 वर्ष अगाडि इस्टाब्लिस गर्दाखेरि चाहिँ बच्चालाई पढाइले मात्र होइन, कुनै पनि मान्छेलाई लाइफमा सक्सेसफुल बनाउने भनेको पढाइको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, तर पढाइले गर्दाखेरि मात्र मान्छे सक्सेसफुल हुँदैन। उसको त्यो बच्चामा ओभरअल डेभलपमेन्ट भइरहेको छ भने भोलिको दिनमा he or she can become successful person in life भन्ने कुरा चाहिँ त्यो कुरा बुझेर, त्यो कुरा नेपाली समाजमा त्यो कुरा खड्केको देखेर यो स्कुल इस्टाब्लिस भएको थियो।
नेपालको कुन चाहिँ ठाउँमा, कुन चाहिँ कुनामा the elites coed स्कुल स्थापना भएको छ अहिले हाल?
अहिले अब हामी यो स्वयम्भूमा छौँ। हामी यो लोकेसनमा आएको लगभग 3 वर्ष भयो। योभन्दा अगाडि हामी नक्सालमा थियौँ। नक्सालमा हामीले ओभरअल एक्टिभिटिजहरूमा गरिरहेको थियौँ, तर अलिकति स्पोर्ट्समा दिउँसो हामीले धेरै कार्यक्रमहरू गर्न सकिरहेको थिएनौँ। तर यहाँ स्वयम्भूमा आउँदाखेरि एउटा काठमाडौँमै रिङ रोडभित्रै एउटा राम्रो ठाउँ हुँदाखेरि किन स्कुललाई यता सिफ्ट नगर्ने र स्पोर्ट्समा जुन हामीले अलिकति बच्चाहरूलाई एक्टिभिटी गराउन पाइराखेका थिएनौँ हुन्छ नि, त्यो कुरालाई किन स्कुल टाइमिङमा पनि नगराउने, गराउन त त्यो कुरालाई भनेर त्यो कुरालाई ध्यानमा राखेर हामी 3 वर्ष अगाडि यो लोकेसन आयौँ होइन। अनि अहिले अब तपाईँहरू आउनु हुँदाखेरि पनि देख्न सक्नुहुन्छ, अहिले हाम्रो 3टा स्पोर्ट्सहरूमा 3जना छुट्टा छुट्टै कोचहरू आउनुभएर बच्चाहरूलाई प्रशिक्षण दिइराख्नु भएको छ। हामीले अहिले फोकस गरिरहेको भनेको फुटबलमा भयो, बास्केटबलमा र एउटा इन्डिभिजुअल गेम पनि चाहिन्छ भनेर टेबल टेनिसमा पनि फोकस गराइरहेछौँ हामीले।
The elites co-ed स्कुलको भौतिक पूर्वाधार के कस्तो छ? इन्फ्रास्ट्रक्चर।
अब अहिले हामी लगभग 7.5 रोपनीको पेरिफेरीमा छौँ अनि हाम्रो तिनवटा बिल्डिङ्सहरू छ। त्यसमा एउटा एकाडेमिक बिल्डिङ भयो जसमा खालि पढाइहरू हुन्छ, त्यसमा टिचर्सहरूको रुमहरू भयो, अफिसेसहरू भयो र अर्को एउटा बिल्डिङमा गर्ल्स हस्टेल प्लस हाम्रो चारवटा म्युजिक ल्याबहरू छ। अनि अर्को बिल्डिङ भनेको बोइज हस्टेल भयो अनि त्यसमा हाम्रो साइन्स ल्याबहरू अनि हामीले चाइनिज भाषा कक्षा पनि सञ्चालन गरिरहेको छौँ अनि चाइनिज भलिन्टियरको लागि रेसिडेन्सियल प्लेसेस त्यसरी छ।
के कस्ता शैक्षिक व्यक्तित्वहरूको आबद्धता रहेको छ?
शैक्षिक व्यक्तित्वहरू भनेर आबद्धता भन्दाखेरि पनि हामीले टाइम एन्ड अगेन के गरिरहेछौँ भन्दाखेरि अहिले एलिट्समा हामीले गरेको अलिकति भिन्न कुरा के छ भन्दा 3 वर्ष भयो हामीले यो भृकुटी मण्डपमा इन्टरनेसनल बुक फेयर हुँदाखेरि बाहिरबाट राइटरहरू आउनुहुन्छ होइन। अनि फर्स्ट टाइम हामीले भृकुटी मण्डपमा हाम्रो बच्चाहरूले गएर एउटा डेनिस राइटर, उहाँले बच्चाहरूको किताब लेख्नुहुन्छ अनि उहाँले लेख्नुभएको किताबलाई नेपालीमा पनि अनुवाद गरिएको थियो। अनि दुईवटा किताबलाई हाम्रो स्कुलका विद्यार्थीहरूले एज अ क्रिटिक्स त्यो उनीहरूले त्यो किताब पाएको थियो र on the day of inauguration of that book, त्यो बुकको विमोचन, त्यो किताबको विमोचन गर्दाखेरि हाम्रा चारजना विद्यार्थीहरूले एज अ क्रिटिक्स त्यो किताबको विषयमा विश्लेषण गरेका थिए। अनि त्यो विश्लेषण गर्दाखेरि
महोदय, के कस्तो वातावरणमा विद्यार्थीहरूले कक्षा कोठामा पढ्ने मौका पाइरहेका छन् the elites coed स्कुलमा?
विद्यार्थीहरूलाई हामीले जस्तै सब्जेक्ट म्याटर पढाउने भनेको सबैले गराइराख्नु भएको छ होइन। जस्तै हामीले जहिले पनि भन्दाखेरि हाम्रो 8 पिरियड्स हुन्छ, 8 घन्टी पढाइ हुन्छ। 8 घन्टी पढाइमा हाम्रो 6 पिरियड एकाडेमिक हुन्छ भने 2 पिरियड चाहिँ हाम्रो इसी एक्टिभिटी हुन्छ। अब इसी एक्टिभिटी अन्तर्गत हामीले अलिकति धेरै गरिरहेको भनेको म्युजिकमा भयो होइन। म्युजिकमा हाम्रो 4जना टिचर हुनुहुन्छ र काठमाडौँमा म्युजिकमा के अरे बच्चाहरूलाई नोटेसनबाटै पढाउने स्कुलहरू भनेको धेरै सीमित छन् होइन। म्युजिक टिचर भनेर अहिले एउटा फेसन छ, प्रत्येक स्कुलमा म्युजिक टिचर राख्ने गरिन्छ हुन्छ नि, तर बच्चाले साँच्चैकै म्युजिक सिकिरहेको छ कि छैन भन्दाखेरि फेरि अभिभावकहरूलाई पनि यो विषयमा धेरै कुरा थाहा छैन होइन। म्युजिक क्लास छ भन्ने बित्तिकै ल म्युजिक क्लास छ भन्ने कुरा बुझ्नुहुन्छ, तर म्युजिकको पनि एउटा आफ्नै भाषा हुन्छ। त्यो भाषा, म्युजिकको भाषा भनेको नोटेसन भयो र काठमाडौँमा सीमित हातमा गन्न सकिने स्कुलहरू छन् जसले चाहिँ म्युजिकलाई नोटेसनमा सिकाउँछ र हाम्रोमा म्युजिकको लागि मात्र 4जना रिसोर्सेस हुनुहुन्छ। उहाँहरूले विभिन्न इन्स्ट्रुमेन्टहरू बच्चाहरूलाई सिकाउनुहुन्छ, थ्योरी प्लस प्र्याक्टिकल क्लासेस हुन्छ। र हाम्रो स्कुलमा जस्तै म्युजिकको पनि टर्मिनल इक्जाम्सहरूमा चाहिँ we have the formal exams, जस्तै जुन कन्टिन्युस असेसमेन्टको विषयमा पनि प्रत्येक चोटि क्लास हुँदाखेरि टिचरले असेस गरिराख्नु हुने, फर्मल्ली खालि ग्रेड मात्र दिएर त्यो फर्मालिटी मात्र पुरा गर्ने होइन कि त्यसमा साँच्चैकै बच्चाले कसरी पर्फर्म गरिरहेको छ भनेर टिचर्सहरूले फिडब्याकहरू दिनुहुन्छ। र हाम्रो टर्मिनल इक्जाम्सहरू 3टा टर्मिनल इक्जाम्स हुन्छ र तिनटै टर्मिनल इक्जाम्सहरूमा बच्चाहरूले म्युजिकमा पनि थ्योरी टेस्ट पनि दिन्छ र प्र्याक्टिकल इक्जाम पनि हुन्छ। त्यसैले म्युजिकलाई हामीले इसिए मात्र होइन, को करिकुलर एक्टिभिटी अन्तर्गतै राखेका छौँ।
वैद्य महोदय, शिक्षकहरूले कति दिल खोलेर पढाउने वातावरण छ हाम्रो स्कुलमा, त्यसै गरी विद्यार्थीहरूले कति दिल खोलेर पढ्न पाउने वातावरण छ स्कुलमा?
जस्तै दिल खोलेर पढ्ने पढाउने विषयमा मैले जहिले पनि के भन्छु भन्दाखेरि हाम्रो स्कुल एउटा स्कुल हो, अरू स्कुल पनि होलान् तर धेरै कम स्कुलहरू छन् जहाँ चाहिँ स्कुलमा एउटा प्रिन्सिपल भनेपछि जहिले पनि एउटा हाइरार्की होइन, ऊ भनेको टप पोजिसनमा छ र उसको अन्तर्गतकाहरू चाहिँ सबअर्डिनेट्सहरू हुन्, होइन भन्ने कुराहरू गरिन्छ। तर यहाँ मैले जहिले पनि कुरा गर्दाखेरि we are colleagues, होइन, हामीमा कुनै पनि तल के अरे सिनियरिटी र हजुर हामी सहकर्मी भनेर भन्छौँ।
सहयात्री, सहकर्मी।
र यहाँ जस्तै जुनियर टिचर्स र सिनियर टिचर्स भन्ने कुरा पनि गर्दैन हामीले, किन भन्दा टिचर भनेपछि ग्रेड 1 मा पढाउने होस् या ग्रेड 10 मा पढाउने होस्, हुन्छ नि, दुवैजनाले एउटा कुनै विद्यार्थीलाई ज्ञान दिने काम गरिराख्नु भएको हुन्छ। त्यसमा कसैले कम गरिरहेछ या कसैले धेरै गरिरहेछ, कसैले सजिलो गरिरहेछ या कसैले गाह्रो गरिरहेछ भन्ने हुँदैन। र टिचर्सहरूलाई पनि हामीले इभन प्लानहरू गर्दाखेरि या कुनै हामीले कुनै इस्युजहरूको बारेमा डिस्कस गरिराख्दाखेरि टिचरलाई पनि हामीले के भन्छौँ भन्दाखेरि तपाईँहरूले एउटा एडमिनिस्ट्रेसनबाट आएको कुरालाई जे कुरा पनि हो भनेर नभन्नुहोस्, किन भन्दा एडमिनिस्ट्रेसन पनि एउटा मान्छेको टिम हो, मान्छेले गल्ती गर्न सक्छ र तपाईँहरूले पनि आफ्नो कुराहरू राख्न पाउनुहुन्छ भन्ने कुराहरू हामीले गर्छौँ। त्यसैले टिचर्सहरूलाई पनि आफ्नो कुरा राख्नलाई एउटा छुट छ। उहाँहरूले कुनै प्रपोजल ल्याउनु भयो भने पनि त्यसको लागि हामीले एउटा वातावरण दिन्छौँ जहाँ चाहिँ त्यो कुरा खालि पलाउनु अगाडि नै मर्ने हुँदैन। हामीले त्यो कुरालाई एउटा टेबलमा राखेर डिस्कस गर्छौँ, उहाँले दिनुभएको सल्लाह सुझाव के कस्तो छ, त्यसले बच्चालाई के फाइदा गर्छ। जहिले पनि हामीले कुरा गर्दाखेरि बच्चालाई सेन्टरमा राखेर त्यो कुराले बच्चालाई कसरी फाइदा पुर्याउँछ त भनेर हामीले डिस्कस गर्छौँ। र विद्यार्थीको कुरा गर्नुहुन्छ भने अहिले पनि स्कुलहरूले के भन्छ भन्दाखेरि प्राय ठाउँमा बच्चा डिसिप्लिन हुनुपर्छ भनेर भन्छ, होइन। तर यहाँ हाम्रो धारणा के छ भन्दा बच्चा डिसिप्लिन भन्दाखेरि डिसिप्लिन मात्र भयो भने अथोरिटीको अगाडि उनीहरूले सही कुराहरू गर्ला हुन्छ नि, तर अथोरिटी नहुँदाखेरि गलत कुराहरू गरेर हुन्छ। जस्तै उदाहरणको लागि हामीले काठमाडौँमा पनि ट्राफिकमै हेर्न सक्छौँ, कुनै बेला लेन काट्दाखेरि फाइन गर्ने सिस्टम एकदमै कडा हुँदाखेरि मान्छेहरूले त्यो ट्राफिक नियम पालना गर्नुहुन्थ्यो कि, अनि त्यो ट्राफिक नियम कसको लागि हो भन्दा हाम्रै लागि हो भन्ने कुरा बिर्सिन्थ्यौँ कि, होइन। यसो हेऱ्यो रातो बत्ती बलिरहेको छ तर ट्राफिक छैन भने क्रस गरिराख्नु भएको हुन्छ। त्यो भनेको मान्छे डिसिप्लिन भयो तर रेस्पोन्सिबल भएन, होइन, आज्ञाकारी भयो तर जिम्मेवार भएन। हामीले यहाँ के भन्छौँ भन्दाखेरि विद्यार्थीलाई जिम्मेवार बनाउनुपर्छ, आज्ञाकारी होइन। आज्ञाकारी भयो भने उनीहरू भनेको भोलिको दिनमा लिडर हुन सक्दैन, इनोभेटर्स हुन सक्दैन, हुन्छ नि। हामीले रेस्पोन्सिबल बनायो भने चाहिँ भोलिको दिनमा उनीहरू यो समाजको नागरिक हुँदाखेरि उनीहरूले आज हाम्रो समाजमा जस्तो खालको गल्ती गरिरहेछौँ पढे लेखेको मान्छेहरूले पनि त्यस्तो खालको गल्ती गरिँदैन। अहिले कति कुराहरू हामीले कुरा गर्दाखेरि पनि यो कुराहरू आइरहेको हुन्छ, मान्छेहरू शिक्षित भए तर व्यवहारिक हुन जानेनन्, डिसिप्लिन हुन जानेन, हुन्छ नि। बरु पहिलाको दिनमा मान्छेहरू अशिक्षित हुँदाखेरि एउटा डिसिप्लिन थियो एउटा समाजमा, अहिले चाहिँ सबैजनाले पढेका छन्, सबैजनाले ब्याचलर पास गरेको छन्, धेरैजनाले मास्टर्स पास गरिसकेका छन्, तर जिम्मेवारी छैन, आफ्नोमा जिम्मेवारिताको वहन गर्ने त्यो क्षमता पनि छैन। पढ्यो, सर्टिफिकेट छ, सबैजनाले मैले यति पढेको छु भनेर भन्नुहुन्छ, तर पढे लेखा मान्छेले मैले यति पढेको छु भनेर भन्नै गर्दैन। त्यो कुरा भोलिको दिनमा बोल्दाखेरि व्यवहारबाट पनि प्रष्टै हुन्छ कि यो मान्छे पढे लेखेको मान्छे हो भनेर, होइन। त्यसैले हामीले सर्टिफिकेट बोकेर सर्टिफिकेट झुन्डाएर हिँड्नुपर्ने हुँदैन, होइन। तर सर्टिफिकेटलाई मात्र पढिया छ भने चाहिँ सर्टिफिकेट झुन्डाएर हिँड्नुपर्ने हुन्छ।
विशेष गरी समाजमा तिनवटा वर्ग भएको मानिन्छ, एउटा उच्च वर्ग, एउटा न्यून वर्ग र अर्को मध्यम वर्ग समाजमा छ भन्ने कुरा मानिन्छ। अब मेरो प्रश्न छ, के कस्तो किसिमको आर्थिक अवस्था भएका विद्यार्थी र विद्यार्थीको अभिभावकहरूको लागि लक्षित राखेर, लक्षित गरेर यो स्कुल स्थापना गरिएको हो?
यो स्कुल हामीले जेनरल बच्चाहरू भनेको मिडल क्लास र अप्पर मिडल क्लासका बच्चाहरू छन्, अनि आउटलायर्सहरू भनेको जहाँ पनि हुन्छ, होइन। एउटा एकदमै हामीले जस्तै गभर्मेन्टले 10% स्कलरसिप दिनुपर्छ भनेर भनेको छ, अहिले हामीले स्कलरसिप दिएकै अवस्थामा पनि अराउन्ड 16 to 17% विद्यार्थी हामीले स्कलरसिपमा पढाइरहेछौँ। र स्कलरसिपमा पढिरहेको बच्चाहरू भनेको उनीहरूको फ्यामिली स्टेटस भनेको उनीहरू एउटा निम्न वर्गको फ्यामिलीबाट हो, हुन्छ नि। तर त्यो बच्चाहरू हाम्रो स्कुलमा आउँदाखेरि उनीहरूलाई त्यो भेदभाव उनीहरूले महसुस गर्दैन, होइन? उनीहरूलाई हामी भनेको समान छौँ भन्ने कुराहरू हामीले महसुस गराउँछौँ। जस्तै तपाईँले फिनल्यान्डको कुरै गर्नुभयो भने फिनल्यान्डमा चाहिँ प्रत्येक स्कुलमा त्यो फिनल्यान्डको स्कुलको ब्युटी के छ भन्दाखेरि त्यो स्कुलमा निम्न वर्गको बच्चा पनि पढिरहेको छ, मिडल क्लासको बच्चाहरू पनि पढिरहेको छ र हाई क्लासको बच्चाहरू पनि पढिरहेको छ भन्दाखेरि भोलिको दिनमा यो समाज भनेको यो सबै तत्त्वहरूबाट बनेको हुन्छ। त्यसैले
फिनल्यान्डमा त अब के अरे शिक्षामा त शुल्क तिर्नु परेन, शिक्षामा त निःशुल्कै हो नि फिनल्यान्डमा त, होइन र?
हजुर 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 हजुर
तर यहाँ त हामीले शुल्क तिर्नु पर्यो।
यस्तो हुन्छ, जहिले पनि हामीले अर्ध ज्ञान राख्यौँ भने त्यो अर्ध ज्ञानले जहिले पनि हामीलाई मिसलिड गर्छ, होइन? जस्तै फिनल्यान्डमा, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा, फिनल्यान्ड मात्र होइन, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जहाँ पनि एजुकेसन फ्री छ। किन भन्दाखेरि त्यो देशको रिसोर्सेस, देश यति वेल इक्विप्ड छ रिसोर्सेसमा, फाइनेन्सियली यति उनीहरू सेल्फ सफिसियन्ट छ। उनीहरूको अब जिडिपीको कुरा गर्ने हो, जिएनपीको कुरा गर्ने हो भने त्यो एउटा देशको जिडिपी जिएनपी यति हाई छ, इच इन्डिभिजुअल सिटिजनलाई त्यो कुरा बाँड्यो भने पनि हुन्छ नि त्यो के अरे उनीहरूलाई त्यो 1000 गुणा बढी छ, होइन? तर अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो गभर्मेन्ट सक्षम छ कि छैन, होइन? तपाईँले जस्तै अहिलेको रिसर्चले पनि भन्दाखेरि गभर्मेन्ट स्कुलमा जुन हिसाबको लगानी भइरहेको छ, कतिवटा प्राइभेट स्कुलले त्यसको हाफ मूल्यमा पनि त्योभन्दा राम्रो क्वालिटी दिइरहेको छ, पढाइमा पनि फेसिलिटीकै आधारमा पनि त्योभन्दा राम्रो क्वालिटी दिइरहेको छ, होइन? र फिनल्यान्डमा अरू देशहरूमा, विकसित देशहरूमा के गर्छ भन्दाखेरि पेरेन्ट्सको पैसा ट्याक्सको रूपमा च्यानलाइज भएर त्यो राष्ट्रमा जाने हो। हाम्रो देशमा भनेको ट्याक्सबाट थोरै जान्छ र पेरेन्ट्सले एउटा गभर्मेन्ट स्कुलमा पढाउने वातावरण नभएको कारणले गर्दाखेरि प्राइभेट स्कुलको एउटा अप्सन खोजिराख्नु भएको छ, होइन? र अहिले तपाईँहरूले हेर्नु हुँदाखेरि पैसा लिएको छ लिएको छैन भन्दाखेरि पनि कुनै पनि संस्थाले, कुनै पनि प्राइभेट अर्गनाइजेसनले चाहिँ लिएको पैसाको उचित मूल्य दिइरहेको छ कि छैन त्यसलाई दाँच्नुपर्छ।
हाम्रो यो the elites को-एड स्कुलको फी स्ट्रक्चर के कस्तो रहेको छ?
हाम्रो एलिट्स कोएडको फी स्ट्रक्चरको कुरा गर्दाखेरि हामी मिडियम लेभलको फी स्ट्रक्चर लिने स्कुलमा पर्छौँ। जस्तो अघि मैले भनिहालेँ, एक्टिभिटिजहरूमा हामीले होलिस्टिक एप्रोचमा जाँदाखेरि जस्तै म्युजिक पनि खालि नामको लागि मात्र म्युजिक होइन, बच्चाले साँच्चैकै म्युजिक नोटेसनमा सिकिरहेको छ, खालि म्युजिकमा मात्र फोकस होइन। अघि मैले भनिहालेँ हाम्रो स्पोर्ट्समा पनि तिनवटा स्पोर्ट्समा स्पोर्ट्स टिचर भनेर नामको मात्र होइन, जस्तो बास्केटबलमा जसले कोच गर्नुहुन्छ उहाँले जस्तो नेपाल आर्मी र सशस्त्रको टिमलाई कोच गर्ने कोच हुनुहुन्छ। जस्तै फुटबलको लागि पनि कोच भनेको उहाँ कुनै एउटा टिममा खेल्ने प्लेयर मात्र होइन, उहाँले नेपालको ए डिभिजन लिगकै टिमलाई कोच गर्ने उहाँ कोच, उहाँले कोचिङ विषयमै पढ्नुभएको मान्छे हुनुहुन्छ। जस्तै टेबल टेनिसको लागि पनि हाम्रो नेपालको राष्ट्रिय टोलीलाई नै प्रशिक्षण दिने टिचर हुनुहुन्छ, होइन? भन्दाखेरि त्यस्तो विज्ञ मान्छेहरू ल्याउँदाखेरि एउटा स्कुलमा केही न केही कस्ट हुन्छ, होइन? फेरि स्पोर्ट्स म्युजिकमा मात्र होइन, जस्तो हामीले ड्रामालाई पनि प्राय स्कुलहरूमा के हुन्छ भन्दाखेरि अभिभावक दिवसको 1 महिना 2 महिना अगाडि डान्स टिचर ल्याउने, त्यो हिसाबले अनि पेरेन्ट्स डेको लागि मात्र देखाउने, होइन, भन्ने कुरा हुन्छ। तर हामीले यहाँ गर्दाखेरि ड्रामा हाम्रो through out the year curriculum छ ड्रामाको, होइन? बच्चाहरूले विभिन्न प्रोजेक्टहरू बुझाउनुपर्छ ड्रामामा र त्यही कारणले गर्दाखेरि हो हाम्रो बच्चाहरू भोलिको दिनमा ड्रामासँग सम्बन्धित कम्पिटिसनहरूमा जाँदाखेरि पनि उनीहरू अब्बल आउने, होइन? र ड्रामामा मात्र होइन, भोलिको दिनमा जस्तै ड्रामा किन हामीले राख्यौँ भन्दाखेरि भोलिको दिनमा के अरे कुनै ठाउँमा गएर प्रेजेन्टेसन दिनुपर्ने छ भने खालि बोलेर मात्र हुँदैन, त्यो प्रेजेन्टेसनमा बडी ल्याङ्ग्वेज हुनु पर्यो, आफ्नो भोइसमा एउटा टोन हुनुपर्छ, कुनै ठाउँमा हाई कुनै ठाउँमा लो हुन्छ नि। त्यसले गर्दाखेरि आफूले बोलिरहेको र आफ्नो अडियन्सलाई त्यो ड्रामा सिकेको मान्छेले उसले होल्ड गर्न सक्छ र आफूले भन्न खोजेको कुरालाई उसले प्रष्टसँग राख्न सक्छ। अरू एक्टिभिटिजहरूमा जस्तै हामीले गरिरहेछौँ, डान्समा पनि हामीले त्यतिकै फोकस गरिरहेछौँ, हामीले योगामा गरिरहेछौँ, होइन? जस्तै म्युजिक भने मैले म्युजिक, योगा र डान्समा अहिले हाम्रो थ्योरी प्लस प्र्याक्टिकल हुन्छ र टर्मिनल एक्जाम्सहरूमा हामीले एक्जाम गराउँछौँ, होइन। र एक्जाम गराउनुको कारण के हो भन्दाखेरि फेरि अब एउटा अहिले नेपालमा एउटा फेरि ट्रेन्ड के छ भन्दाखेरि एक्जाममा पास फेल गराउन पाउँदैन, ग्रेडिङ सिस्टम भनेर भनिन्छ, होइन। तर पास फेल भन्ने शब्द मात्र नराखिएको हो, फेल भन्ने विषय शब्द मात्र नराखिएको हो। तर इभन एसईमा बच्चाले सीभन्दा तल ल्यायो भने या सी नै ल्याउँदाखेरि कलेजहरूले लिँदैन, मेन एकाडेमिक स्ट्रिममा बच्चाले पार्टिसिपेट हुन पाउँदैन, होइन। पहिला फेल भन्दाखेरि पनि त्यही त थियो नि, एकाडेमिक्समा पार्टिसिपेट गर्न नपाउने हो, होइन। भन्दाखेरि अब अहिले ड्राइभर्सको लागि लाइसेन्सको लागि चाहिँ एसएलसीको सर्टिफिकेट चाहिन्छ भन्छ, हुन्छ नि। अब मेबी अब भोलिको दिन अब बच्चाले सीभन्दा तल ल्यायो, फेल होइन अरे, सीभन्दा तल ल्यायो भने त्यो बच्चाले के गर्ने त? अब ड्राइभर लाइसेन्स लिएर ट्याक्सी चलाएर मात्र हिँड्ने त। अब इभन अस्ति मैले कुरा गरेर राख्दाखेरि सिटिइभिटी अन्तर्गतकै कार्यक्रमहरूमा पनि सी प्लस प्लसभन्दा कम आयो भने नलिने, अब त्यो बच्चाले के गर्ने त, होइन। भन्दाखेरि जहिले पनि नेपालको कन्टेक्स्टमा जे कुरा पनि हामीले थोरै यो के अरे श्राद्धमा बिरालो बाँध्ने प्रथा भनेर भन्छ नि, हो त्यो कुरा एकदमै भइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो समाजमा धेरै नकारात्मक कुराहरू पनि आइरहेको छ, होइन। जस्तै हामीले इसिए एक्टिभिटिजहरूमा अर्को हामीले एकदमै फोकस गरिरहेको भने ह्यान्डराइटिङमा हो, होइन। जस्तै अहिले पनि फेरि ह्यान्डराइटिङ पनि एउटा फेसन भइसकेको छ, ह्यान्डराइटिङ टिचर राखेका छौँ भनेर भन्छ सबैजनाले, हुन्छ नि। तर हामीले राख्दाखेरि भनेको हाम्रोमा जसले सिकाउन आउनुहुन्छ ह्यान्डराइटिङ, आज उहाँले नै ट्रेन गर्नुभएको कतिजना टिचर्सहरूले चाहिँ विभिन्न स्कुलहरूमा गएर ह्यान्डराइटिङको वर्कसपहरू गराउनुहुन्छ, होइन। हामीले ह्यान्डराइटिङ बच्चाको एउटा मान्छेको handwriting determines the characteristics of a person भनेर भन्छ। त्यसैले हामीले ह्यान्डराइटिङ गराउँदाखेरि एउटा माथि टिचरले एक किसिमको ह्यान्डराइटिङ लेख्नुहुन्छ र यस्तै खालको ह्यान्डराइटिङ लेख्नुपर्छ भनेर भन्नुहुन्छ कि। पहिला हामीले पढ्दाखेरि पनि त्यस्तै थियो, तर अहिले हामीले के गर्छौँ भन्दाखेरि बच्चाको जस्तो अक्षर छ, किनभने उहाँ एक्सपर्ट हो, होइन, अनि उहाँले त्यो हिसाबले उसको अक्षरलाई राम्रो बनाउनुहुन्छ, होइन। र भोलिको दिन बच्चाले आफ्नो अक्षर राम्रो बनाइसकेपछि क्यालिग्राफी भन्ने एउटा ह्यान्डराइटिङको आर्ट्स हो, होइन, त्यो कुरा सिकाउनुहुन्छ। त्यसैले अहिले हामीले अधिकांश बच्चाले के गर्छ भन्दाखेरि हाम्रो अधिकांश बच्चाहरूको अक्षर राम्रो छ। अनि कहिलेकाहीँ जस्तो मैले भनिहालेँ, हाम्रो नेपाली समाज चाहिँ नेगेटिभिटीबाट ड्राइभ भएको हुन्छ। अनि कतिजना मान्छेले के भन्नुहुन्छ, अब कम्प्युटरको जमानामा सबै कुरा कम्प्युटर ट्याब्लेटमा गर्न थालिसक्यो, यो ह्यान्डराइटिङको के नाटक गरेर भनेर पनि भन्नुहुन्छ कि। तर एउटा कुरा के हामीले बिर्सिनु हुन्न भन्दाखेरि नेपालमा चाहिँ इन्टरनेसनल कम्पनीहरू छैन, होइन। इन्डियामै जानुभयो भने गुगल, माइक्रोसफ्टले नयाँ रिक्रुटमेन्ट लिँदाखेरि एप्लिकेसन लेख्दाखेरि सेन्टर तोकिदिएको हुन्छ, त्यहाँ गएर एप्लिकेन्टले आफ्नो एप्लिकेसन ह्यान्ड रिटन गर्नुपर्छ, टाइप एक्सेप्ट गर्दैन। त्यो कारण किन भन्दाखेरि जुन अघि मैले भने handwriting determines the characteristics of a person, मान्छेको चरित्र कस्तो छ हुन्छ नि, उसको आचरण कस्तो छ, व्यवहार कस्तो छ भन्ने कुरा डिटरमाइन गर्छ, होइन। भने उसको ह्यान्डराइटिङबाट पनि ऊ अलिकति अल्छी मान्छे हो कि, अलिक झगडालु मान्छे हो कि, टिमवर्कमा काम गर्नु नसक्ने मान्छे हो कि, कन्सिस्टेन्ट बिहेभियर नभएको मान्छे हो कि, विभिन्न कुराहरू डिटरमाइन गरेर उसले जागिर पाउने नपाउने भन्ने कुरा हुन्छ।
थाहा पाउन सकिन्छ।
अनि जस्तै एउटा भनाइ छ, don't जज the book by its cover भन्छ, होइन। तर युजली प्र्याक्टिसमा हामीले गरिराख्दाखेरि भनेको मान्छेको पहिलो आचरण हेरेरै, उसको ड्रेसअप हेरेर हामीले मान्छेलाई जज गरेर आउँछौँ। त्यसैले भोलिको दिनमा बच्चाले इभन एक्जाममै लेख्दाखेरि पनि अक्षर राम्रो छ भने एक्जामिनरले, होइन, उसलाई अलिकति धेरै प्रिफरेन्स दिने, उसले लेखेको कुरालाई अलिक गहनताको विषय बनाएर अलिकति सिरियसली त्यसलाई हेर्ने हुन्छ नि कुराहरू गरिन्छ।
वैद्य महोदय, के कस्तो किसिमको शैक्षिक जनशक्तिहरू, के कस्ता किसिमका शिक्षकहरू, उहाँहरूको चिन्तन, उहाँहरूको चाहिँ एकाडेमिक क्वालिफिकेसन के कस्तो रहेका शिक्षकहरू यो स्कुलमा आबद्ध हुनुहुन्छ?
हामीले टिचर्सहरू लिँदाखेरि एउटा सर्टिफिकेट पनि म्याटर गर्छ, होइन। कुनै माथि हामीले सेकेन्डरी लेभलमा हामीले टिचर्सहरू चुज गर्दाखेरि भनेको एजुकेसन पढ्नुभएको र त्यो विषयवस्तुमा मास्टर्स गर्नुभएको टिचर्सहरू भयो र जुनियर क्लासेसहरूमा पनि हामीले हेर्दाखेरि एटलिस्ट ब्याचलर्स गर्नुभएको, ब्याचलर्स गरिसकेको मान्छे किन हामीले लिन्छौँ भन्दाखेरि एटलिस्ट उहाँहरूले at the end of the year उहाँहरूले थेसिस गर्नुपर्छ। थेसिस गर्दाखेरि मान्छेले रिसर्च गरेको हुन्छ र रिसर्च गर्न जान्ने मान्छे छ भने, किन भन्दा learning is never ending process कि, तर रिसर्च गर्न जानेको छ भने उसले जहिले पनि खोज खबर गर्ने, नयाँ कुराहरू को बारेमा दखल राखिराख्ने होइन, अपडेट गरिराख्ने गर्ने भएकोले हामीले ब्याचलर्स कम्प्लिट भएको र स्पेसली बिएड गरिसकेको मान्छेहरूलाई हामीले प्रेफरेन्स दिन्छौँ एज अ टिचर।
अब कार्यक्रमको अन्तिम अन्तिममा यहाँको केही छ भने भन्नुहोला।
कुनै विषयवस्तु
अब अन्तिममा हाम्रो चाहिँ अब कार्यक्रमलाई ऱ्यापअप गर्ने, टुङ्ग्याउने विषयमा, यो शिक्षाको विषयमा अब केही यहाँलाई अब सरकारलाई, हाम्रो शिक्षक महोदयहरूलाई, विद्यार्थी महोदयहरूलाई, अभिभावक महोदयहरूलाई यहाँको चाहिँ केही भन्नुपर्ने कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ।
हुन्छ, मैले अघि नै भनेको कुरा जस्तै बच्चालाई हामीले रेस्पोन्सिबल बनाउनु पर्छ। मेरोमा यहाँ बच्चाले वाइ भनेर सोध्न सक्छ, उसले मैले केही कुरा राखेँ, मैले केही रुल बनाएँ भने पनि मैले त्यो this is the rule of the school, तिमीहरूले फलो गर्नै पर्छ भनेर मैले भन्दिनँ, हुन्छ नि। त्यो भन्यो भने टिचरको अगाडि, एडमिनिस्ट्रेसनको अगाडि उनीहरूले त्यो फलो गर्ला, तर भोलिको दिनमा टिचर्सको, एडमिनिस्ट्रेसनको या पेरेन्ट्सको अगाडि, पेरेन्ट्सको एब्सेन्समा त्यो कुराहरू उनीहरूले फलो नगरिरहेको हुन्छ। त्यसैले बच्चाहरूलाई मैले जहिले पनि के भन्छु भन्दाखेरि उनीहरूलाई केही कुरा मैले रुल बनाएँ भने के हो त, किन बनाएको हो, हुन्छ नि, तिमीहरूलाई यसमा केही आपत्ति छ भनेर उनीहरूलाई समावेश गर्छु। कतिवटा रुलहरूमा हामीले इभन बसको रुल बनाउँदाखेरि पनि बच्चाहरूलाई नै, त्यो बसकै बच्चाहरूलाई हामीले how to keep your bus room environment safe भनेर त्यो विषयमा राखेर उनीहरूले आफैले रुल्स बनाउँछ। र हामीले बच्चालाई जहिले पनि के भन्छौँ भन्दाखेरि रेस्पोन्सिबल हुनुपर्छ र अभिभावकलाई पनि हामीले सल्लाह सुझाव दिँदाखेरि हाम्रो बच्चालाई आज्ञाकारी होइन, जिम्मेवार बनाउनुपर्छ भन्ने कुरा गर्छु। र मैले भन्दाखेरि हामीले खालि पढाइमा मात्र फोकस गर्ने होइन, पढाइले पनि भूमिका खेल्छ, तर पढाइ भनेको पढाइको साथसाथै हामीले म्युजिकमा पनि इन्भल्भ गराउनु पर्यो, स्पोर्ट्समा पनि इन्भल्भ गराउनु पर्यो, डान्समा पनि इन्भल्भ गराउनु पर्यो।
पढाइको साथसाथै
किन भन्दा अब अहिले त रिसर्चले नै भनिसकेको छ, मैले मात्र भनेको होइन। जस्तै सर केन रबिन्सनकै कतिवटा तपाईँहरूले युट्युब भिडियोमै हेर्नुभयो, उहाँको रिसर्च पेपर पढ्नुभयो भने dance and music is as equally important as mathematics for the mental development of a person भनेर भन्छ होइन। भन्दाखेरि यो यावत विषयवस्तुहरूले मेन्टल डेभलपमेन्ट गराउँछ भने हामीले बच्चाहरूलाई त्यसमा इन्भल्भ पनि गराउनुपर्छ, त्यसमा हामीले बच्चाहरूलाई अपर्च्युनिटी पनि दिनुपर्छ।
विनय वैद्य महोदय, यहाँको अमूल्य समय, यहाँको सुझाव, यहाँको चिन्तन र यहाँको शिक्षाप्रतिको विचारको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद सर, मेरो विचार राखिदिनु मौका दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दि एलिट्सको एड स्कुलको प्रधान अध्यापक विनय वैद्य। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।